नमस्कार, म अक्कल सिंह तपाईहरुकोमा फेरि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ यो कक्षा 11 को यो गभर्नमेन्ट एकाउन्टिङ सरकारी लेखाविधिको गोस्सा र भोचर, जुन साधारण गोस्सा र भोचर मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु। आज चाहिँ यो पेस्की सम्बन्धी है, एडभान्स जर्नल भोचर पेस्की सम्बन्धी गोस्सा र भोचर हो। अब यो पेस्की सम्बन्धी पनि अलिकति धेरै छ यसमा र अलिकति मेहनत पनि गर्नुपर्ने हुन्छ यसमा। यसमा पेस्की सम्बन्धी भन्ने बित्तिकै एउटा पेस्की प्रदान गर्दा भन्ने हुन्छ, पेस्की दिँदा हैन, पेस्की दिँदा र कुनै पनि कर्मचारीले कुनै पनि सामानहरू खरिद गर्नको लागि अग्रिम रूपमा यदि रकम लाग्छ भने त्यसलाई पेस्की भनिन्छ है। जस्तो पोसाक किन्नको लागि पोसाक किन्न जानु पर्यो, पोसाक किन्दाखेरि अब सुरुमै बिल आउँदैन, पैसा लगेर जानु पर्यो, त्यो लग्ने भनेको नै के हो त पेस्की हो। अब सामान खरिद गरेर ल्याइसकेपछि के हुन्छ, पेस्की फर्च्योट हुन्छ है। अर्को पेस्की फर्च्योट, एउटा पेस्की प्रदान गर्दा भन्ने हुन्छ, अर्को के हुन्छ पेस्की फर्च्योट गर्दा। पेस्की फर्च्योट गर्दा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि उसले अब पेस्की लगेको रकमभन्दा बढी पनि खर्च गर्न सक्छ, पेस्की लगेको रकमभन्दा कम पनि खर्च गर्न सक्छ। त्यस कारण पेस्की खर्च गर्दा पेस्कीभन्दा बढी खर्च भएमा, पेस्कीभन्दा कम खर्च भएमा भन्ने पनि होइन छ। अब पेस्की रकम पुरै फिर्ता भएमा, पेस्की बराबर खर्च भएमा भन्ने छ। त्यो टपिक फेरि पछि हेर्छौँ। अहिले हामी चाहिँ पेस्की प्रदान गर्दा सबभन्दा पहिला के हुन्छ भन्दाखेरि डेबिट यो डिजाइनेसन भन्छ, उसको पद, नेम अफ इम्प्लोइ नाम, बजेटेड बजेट शीर्षक अनि एडभान्स है। हामीले लेख्ने भनेको पद लेख्ने, नाम लेख्ने, बजेटेड लेख्ने र एडभान्स, अनि क्रेडिट के त डिटिसिओ टिएसए गर्नु पर्दछ। त्यस्तै अब भाइ बहिनीहरूले यसलाई नेपाली माध्यममा गर्नु पर्यो भने के भन्नु पर्यो भन्दाखेरि डेबिट पद नाम शीर्षकको पेस्की है, क्रेडिट कोलेनीका एकल खाता कोष भनेर पनि हामीले यो नेपाली माध्यममा गर्न सक्छौँ। र यो रह्यो फर्मेट। यो फर्मेट चाहिँ तपाईँहरूले आफै बनाउन पनि सक्नुहुन्छ र बजारबाट खरिद गरेर प्रयोग गर्न पनि सक्नुहुन्छ है। पेस्की प्रदान गर्दा के हुँदो रहेछ, पद नाम शीर्षकको pesky, credit DTCO TSA, designation, name of employee, budgeted, advance, क्रेडिटमा के हुने भयो डिटिसिओ टिएसए हुने भयो। ल यो सम्बन्धी म एउटा क्वेसन राख्छु र त्यसपछि हिसाब गर्छु है, एउटा इक्जाम्पल। ल हेर्नु त, एउटा क्वेसन लेखेको छु मैले। Issued a payment order to DTCO for giving advance of rupees 10,000 to section officer Mr. Ram for traveling expenses. ट्राभलिङको लागि है, यो भ्रमणको लागि 10,000 रुपियाँ सेक्सन अफिसर भनेको शाखा अधिकृत मिस्टर रामलाई 10,000 को चेक दियो, 10,000 दियो भन्यो है। पेस्की बापत कसलाई त मिस्टर रामलाई यो ट्राभलिङ भ्रमण खर्चको लागि ट्राभलिङ एक्सपेन्सेस 10,000 दियो भन्छ एउटा क्वेसन। र अर्को क्वेसन छ advance paid to Naib Subba Mister Hari rupees 5,000 for purchase of dress, dress खरिद गर्नको लागि 5,000 दिएको छ भन्छ। अब यसलाई हिसाब गर्दाखेरि पेस्की प्रदान गर्दा सबभन्दा पहिला डेट लेखौँ हामीले। Date 2082 1/1, journal voucher number 1 है। रिक्वायर्डमा जर्नल भोचर लेखिदिउँ, रिक्वायर्डमा जर्नल भोचर डेट। अब सिरियल नम्बर 1 गरौँ। अब पर्टिकुलर्समा मैले सबभन्दा पहिला भनेको छु डिआर डेबिट पद, डिजाइनेसन पद भनेको सेक्सन अफिसर, सेक्सन अफिसर शाखा अधिकृत, त्यसपछि नेम अफ इम्प्लोइ रामलाई, कसलाई त राम, मिस्टर राम हैन, सेक्सन अफिसर मिस्टर राम हुने भयो है, mister Ram, section officer mister Ram. अब त्यसपछि पद भयो, नाम भयो, बजेट हेड भनेको के को लागि हो? ट्राभलिङ एक्सपेन्सेस, ट्राभलिङ एक्सपेन्सेस हैन, ट्राभलिङ एक्सपेन्सेस। अब फेरि के हो त? एडभान्स। ध्यान दिनु है, पद, नाम, शीर्षक, एडभान्स कुरो बुझ्नु छ नि। शीर्षक पद भनेको सेक्सन अफिसर शाखा अधिकृत, नाम भनेको मिस्टर राम, शीर्षक भनेको ट्राभलिङ एक्सपेन्सेस अनि एडभान्सको एडभान्स भयो। यसको लागि पैसा हो कति? 10,000। कति? 10,000। अब क्रेडिट, क्रेडिटमा के हो? क्रेडिटमा DTCO TSA, DTCO TSA है, भनेपछि कति हो भन्दाखेरि 10,000। अब यसको शीर्षक नम्बर हुन्छ भ्रमण खर्च भन्छ, ट्राभलिङ एक्सपेन्सको 22,612 है। यसको शीर्षक नम्बर 22,612। अब amount in odd 10,000 rupees है, 10,000 रुपिज ओन्ली। न्यारेसन अब त्यही लेख्नु, क्वेसनै लेख्दै हुन्छ। न्यारेसन सिधै के भन्दाखेरि इस्यु चेक होइन, issue a payment for advance, issue a payment for advance to Mr. Ram for traveling, है। यति गरेपछि यो पेस्की सम्बन्धी गोचर उपचार सकियो। यो भनेको पेस्की प्रदान गर्दा हो, पद, नाम, शीर्षकको पेस्की क्रेडिट के त DTCO TSA गरेर गर्न सकिन्छ। यो त भयो अङ्ग्रेजी माध्यममा पढ्ने भाइ बहिनीहरूले यसरी गर्न सकिन्छ भन्ने हो। अब कक्षा 10 कक्षा 11 मा नेपाली माध्यममा पढ्ने भाइ बहिनी पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि कसरी गर्ने भनेर म अगाडि बढाइदिन्छु। र जुन तरिकाले गरे पनि हुन्छ, नेपाली माध्यम गरे पनि हुन्छ, अङ्ग्रेजी माध्यम गरे पनि हुन्छ हैन, तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। यसलाई नेपाली माध्यम भयो भने कसरी गर्ने म त्यो चाहिँ सिकाउन गइरहेको छु है। अब अरू सब सेम हो, अब यति मात्रै फरक हुन्छ है। अब के हुनु पर्यो भन्दाखेरि अब डेबिट हुने भयो कि डेबिट पद भनेको के हो? शाखा अधिकृत, शाखा अधिकृत पद, नाम राम, रामलाई शाखा अधिकृत रामलाई भ्रमण। अब पद भयो, नाम भयो, शीर्षक रामलाई भ्रमण खर्च पेस्की है, पद, नाम, शीर्षक, पेस्की 10,000। क्रेडिट, क्रेडिट के गर्न सकियो? कोलेनीका एकल खाताको होस् है। यसलाई पनि नेपाली लेख्छु भन्नुहुन्छ भने यो पनि ठिक छ। ओके, 10,000 10,000 हैन। अब 22,612, यो त केही पनि फरक पार्दैन। 2082 1 महिना 1 गते, 2082 01 महिना 1 गते, गोसर भजन नम्बर 1। ल अब न्यारेसन लेखौँ, न्यारेसन लेखौँ। अब न्यारेसन लेखौँ। अब यहाँ न्यारेसनमा शाखा अधिकृत रामलाई पोसाक खरिद गर्न पोसाक सरी भ्रमण खर्च पेस्की प्रदान गरियो है। ल ओके। अब त्यस्तै अर्को छ, अब अर्को के छ, त्यस्तै अर्को advance paid to Naib Subba mister Hari 5000 to purchase dress. Dress किन्नको लागि है, ड्रेस किन्नको लागि कति दिएछ भन्दाखेरि 5000। अब यो पनि एकदम सजिलो छ, यो एकदम सजिलो छ। अब ड्रेस किन्नलाई 5000 दियो हैन। अब यहाँ फेरि के भन्यो, अब यहाँ डेट लेखौँ है। ल लेखौँ त एकदम सजिलो छ, बनाउनुहोस् त ल, तपाईँहरूले आफै बनाउनुहोस् त, खै कसरी बनाउनुहुन्छ हेरौँ। ल बनाउनुहोस् त ल सबैले। अब ड्रेसको पहिला शीर्षक नम्बर थाहा पाउनु पर्यो के हो हैन, त्यसपछि मजाले गर्न सकिन्छ। शीर्षक नम्बर, अब पद नाम शीर्षकको पेस्की के हुने भयो, पद नाम शीर्षकको पेस्की डेबिट क्रेडिट के त भन्दाखेरि अब credit DTCO TSA, date 2082 1 5 2, serial number 2 भयो यो। अब डिआर पद भनेको नायब सुब्बा, नायब सुब्बा, पद भनेको नायब सुब्बा पद, नाम भनेको मिस्टर हरि है, मिस्टर के त मिस्टर हरि, पद नाम शीर्षक भनेको के हो dress, dress advance, dress advance कति 5000, क्रेडिटमा DTCO TSA है। अब यसको शीर्षक नम्बर हो 21 121, 21 21 121। ल ड्रेसको त 21 121 है, ड्रेस चाहिँ 21 121। ल यति पछि अब 5000 रुपिज वानले है। अब न्यारेसनमा, अब narration advance paid to Naib Subba mister Hari for dress. अब नेपाली माध्यममा एकदम सजिलो छ गर्नलाई।
सिधै के गर्ने, डिआरमा डेबिट पद भनेको नासु नायब सुब्बा, डेबिट नासु नायब सुब्बा नासु हरिलाई पोसाक खरिद पेस्की गर्ने है। के गर्ने गरे डेबिट, डेबिट नायब सुब्बा हरिलाई पोसाक खरिद पेस्की क्रेडिट कोलेनीका एकल खाता कोष गरेर गर्ने है। कुरो बुझ्नुभयो नि? डेबिट नायब सुब्बा हरिलाई पोसाक खरिद पेस्की क्रेडिट कोलेनीका एकल खाता कोष गर्ने 5000। अनि यहाँ पनि त्यही क्वेसन सारिदिने, हरिलाई पोसाक खरिद गर्न पेस्की प्रदान गरियो। ल यति भइसकेपछि आज चाहिँ हामीले गऱ्यौँ यो एडभान्स सम्बन्धी। अब अर्को भिडियोमा यो एडभान्स क्लियर पेस्की फर्चर सम्बन्धी भिडियो ल्याउने छु भन्दै हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।